डिलीरामजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब यो यहाँ पनि बालेन काठमाडौँका मेयरको चाहिँ तपाईँ चाहिँ कटु आलोचकमै पर्नुहुन्छ। बालेन
होइन, कटु आलोचक होइन, म गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने व्यक्ति हुँ।
हजुर, जस्तो बालेनजीले अहिले पछिल्लो समयमा धेरै लामो मौनता पछाडि उनीमाथि लागेका एकपछि अर्का आरोपहरूको चाहिँ खण्डन गर्दै लामो स्ट्याटस लेख्नु भएको छ। बालेनले भन्नुभएको सबैको चाहिँ एउटा चाहिँ सफेद जवाब पनि उहाँले दिनुभएको छ होइन, सिंहदरबार जलाएकोदेखि लिएर चाहिँ दमकल नपठाएको सम्ममा बालेनको यो स्पष्टीकरण आयो नि, के भन्नुहुन्छ?
यो चाहिँ हगिसको दैलो देखो भन्छन् नम्बर 1। नम्बर 2 यो लगन पछिको पोतेके काम भन्छन्। नम्बर 3 अब तपाईँको चाहिँ
अरूभन्दा नि हर्क सरले।
हजुर।
ट्यापेले अब के खाएको छ म जान्दिनँ, त्यो डक्टरको चाहिँ सर्टिफिकेट चाहिँ नि होइन, लागु औषध चाहिँ कुन प्रयोग गरेको थियो त्यो सुन्नु न, होइन होइन कुरा त सुन्नु न, मेरो सक्न त दिनु।
होइन, हुँदै नभएको कुरा अफवाह फैलाए चाहिँ विश्लेषकहरू, हावादारी विश्लेषक, त्यसमा सायद तपाईँ पनि पर्नुहुन्छ क्या। हो,
उनको स्वास्थ्य परीक्षण एकपल्ट राज्यले गरिदिएदेखि अनि उनी लागु पदार्थ सेवन गर्ने मान्छे हुन् कि होइनन्, जस्तो अब अहिले पो चाहिँ ट्राफिक प्रहरीका चाहिँ कार्यालय जलाइयो, जस्तो राति राति तपाईँको चाहिँ मापसे चेकिङ गर्ने मेसिन हुन्थ्यो नि, लागु पदार्थको चाहिँ त्यो गर्ने पनि मेसिन रहेछ के प्रहरीसँग भने।
हजुर।
एकपल्ट स्वास्थ्य परीक्षण गरिदिएदेखि ऊ लागु पदार्थ सेवन गर्ने मान्छे हो कि होइन प्रश्न त हुन्थ्यो नि त जनता। म त त्यो पो भनिरहेको छु त। यदि खाएको थियो भने बल्ल चाहिँ त्यो नसाले छाडो होला, करिब एक महिना पछाडि चाहिँ उनले त्यो स्ट्याटस हाले। यो त सामान्य कुरो छ त
होइन, बालेनको स्वभावै त्यस्तो हो नि, उनी लरतरले बोल्दैनन्, लेख्दैनन्, होइन, अझ देखिँदैनन्, त्यो त उहाँको स्वभाव हो नि।
होइन। भूत प्रेतहरू चाहिँ तपाईँले देख्नु भएको छ र?
भूतप्रेतको कुरै छैन, काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयरको कुरा गर्दैछु म।
होइन। ए बाबा, यही काठमाडौँ हो, नानीमैया दाहालले पनि लोकप्रिय मत ल्याएर जित्नु भएको छ बिचरा दिदीले है, बित्नुभयो, स्वर्गमा बास होस्। एकजना पातो चौधरीले पनि चाहिँ झापाबाट चुनाव जितेकै हुन् बिचरा है। यो चुनाव जित्नु हार्नु नौलो कुरो होइन भने कि कुरो बुझ्नु भएन। प्रचण्ड जस्तो चाहिँ तपाईँको चाहिँ 10 वर्ष चाहिँ भ्रान्ति गरेर आएको मान्छे त दोस्रो संविधान सभाको चुनावमा दुई ठाउँबाट हारेका हुन्। यो हारजित भन्ने कुरो सामान्य हो।
होइन, जिते उहाँ।
कहाँबाट जित्छन्, कहाँबाट जिते?
अब दोस्रो संविधान सभामा त प्रचण्ड थिए नि त, नि हारेको भए त कसरी हुन्थ्यो?
होइन, यहाँ तपाईँको चाहिँ नि लीला श्रेष्ठ जुन छन् नि सिराहामा, ल अहिले पनि तपाईँको चाहिँ त्यो मतपत्र जलाएका छैनन् भने त्यो उ गरौँ न त, त्यसको नि वैज्ञानिक परीक्षण गरौँ न, कसरी चाहिँ नि प्रचण्डलाई ल्याइयो। जस्तो काठमाडौँबाट छ नि,
काठमाडौँबाट प्रचण्ड हारे 70 सालमा।
एकछिन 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 नभने पहिले सिराहामा चाहिँ गनेर छ नि, गने भए लीला सदनमा आउँथे, प्रचण्डले ती खैनी खान्थे। काठमाडौँबाट त अब चाहिँ त्यो सम्भवै हुन्थेन कि, भाग्यमानी हुन्, ल्याउनै पर्छ नत्र घाँडो भइहाल्छ, धुन्धुकारी नै पर्यो भन्ने हिसाबले चाहिँ ल्याए हो कि सदनमा। कुरा बुझ्नु भएन?
होइन, बालेनजीले यो सिंहदरबार जलाउने आरोपको चाहिँ पुरै खण्डन गर्नुभएको छ क्या स्ट्याटसमा।
जस्तो 1 2 3 4बाट जाउँ न, म प्रत्येकको जवाफ दिन्छु त।
होइन, सिंहदरबार यो निकै चर्चाको विषय छ नि त।
1 2 3 4बाट जाउँ न त।
जस्तो उनले के भने भनेदेखि अब यो चाहिँ जुन हिसाबले चाहिँ अब दमकल पठाइएन, महानगरले दमकलै पठाएन भन्ने कुरामा उहाँको चाहिँ के छ भनेदेखि अनेक ठाउँमा चाहिँ दमकल पठाइएको थियो, भिडले गर्दाखेरि समस्या भयो भन्नुभयो क्या उहाँले। सत्य नै हो, भिड त थियो नि त होइन दिल्लीजी, यो स्वीकार्नु पर्यो नि तपाईँले पनि।
होइन, स्वीकार्छु भिड थियो, त्यो भिड कसले गरेको भन्दाखेरि यही बालेनले गरेको थियो।
हो,
अब कसरी प्रमाणित गर्नुहुन्छ खनालजी भनेर सोध्नु न।
बालेन अन्धकार कोठामा बसेर कसरी यो प्रमाणित गर्छन्?
एकछिन एकछिन, अनि एकछिन एकछिन, अनि मुलुकका प्रहरी चौकी र चाहिँ सेनाका चाहिँ ब्यारेकमा चाहिँ आक्रमण गर्दा प्रचण्ड पनि त अँध्यारो कोठामै बसेको थियो नि त, तस्बिर पनि देखिँदैन थियो, धन्य ट्यापेको त देखिन्छ कहिलेकाहीँ।
तपाईँ हावादारी बोल्ने।
भूत प्रेतहरू भनेको राति नै कता अँध्यारोमा बस्छन्। रह्यो कुरो उसले नै कसरी चाहिँ त्यो आगजनी गरे हो भन्ने कुरोको म प्रमाण कसरी दिन्छु भने नगर प्रहरी चाहिँ खास चाहिँ तपाईँको कार्यकारी अधिकृतको नियन्त्रणमा रहनुपर्छ।
हजुर। अनि मेयर साहबले त्यो अगुवाई गरे।
अब मैले के भनिरहेको छु भने राजु पाण्डे उनका प्यारा परे, काठमाडौँका चाहिँ नगर प्रहरीका प्रमुख, अनि त्यो आन्दोलनकारी जुन उत्तेजितवाला छन् नि, पानी बाँड्दै हिँडे, कुरा बुझ्नु भएन? त्यो सिंहदरबार जलाउने झुन्डलाई पानी वितरण गरे, आगजनी भयो। महानगरपालिकाको दमकल भनेको टाढा होइन। मैले त के भनेको थिएँ भने यदि उनले चाहिँ जलाएको होइन भने प्रश्न छ है मेरो कुरो, सिंहदरबारको गेटमा उनी आफै बसेर भिडलाई नियन्त्रण गर्न सक्थे।
बालेन आफै किन आउने, उनको जिम्मेवारी हो र भने।
हो, त्यही भएर त आफैले जलाउन पठाएको हुनाले उनी आएनन्।
ओ दिल्लीजी के भनिराख्नु भएको छ, मेयर साहब कहाँ चाहिँ यहाँ आउँछन्?
होइन, त्यही त आफूले जलाउन पठाएपछि त आउने कुरो भएन नि त। र रह्यो कुरो दमकलको, तपाईँको चाहिँ नि ल दमकल कुनै पनि ल त्यत्रो चाहिँ मुलुकमा आगो बल्दाखेरि कुन सहरका दमकल कहाँ कहाँ निस्के त्यसको पनि तथ्याङ्क निकालौँ। अनि प्रदर्शनकारीले कुन कुन दमकलमा ढुङ्गाबाट तोडफोड कहाँबाट गरे, अनि भिडको जहाँसम्म कुरो थियो नि, ल त्यो सीसीटीभी फुटेज क्यामेरा हामीले पनि हेरेका छौँ। त्यस्तो चाहिँ अनियन्त्रित भिड पनि होइन, त्यो नियन्त्रणमा लिने सक्ने भिड थियो। कुरा बुझ्नु भएन? यो त बालेन र चाहिँ तपाईँको सेनाकै मिलेमतोमा सिंहदरबार जलाइएको भनेर मैले कतिपल्ट भन्नु तपाईँलाई, नेपाली बुझ्नुहुन्न?
बालेनले चाहिँ सरासर यसलाई चाहिँ नकार्नु भएको छ, तपाईँले हेर्नु भएन उहाँको स्ट्याटस?
होइन, दमकल तपाईँको चाहिँ यसो नि त, उहाँ कहाँ कुन चाहिँ पोलमा आगो लगाइदिएछ ट्यापेले आफैले होइन, दमकलले चाहिँ तपाईँको चाहिँ पोलमा
दिल्लीजी तपाईँ यो भयङ्कर गम्भीर आरोप लगाइराख्नु भएको छ, भोलिको दिनमा तपाईँमाथि मानहानिदेखि लिएर चाहिँ अनेक चाहिँ मुद्दा चल्न सक्ने अवस्था हो है यो चाहिँ।
कस्तो गम्भीर चलाए भइगयो नि त, कसले नचलाउनु भनेको छ?
होइन, यसो भन्दा भन्दै खोरमा जाकिनु होला फेरि।
जाकी के हुन्छ त, जाकी होला न। पोलमा आफैले आगो लगायो, आगो लगाइसके पछाडि दमकल चाहिँ त्यहाँ चाहिँ पोलको आगो निभाउँदै थियो अरे। सिंहदरबार भन्दा चाहिँ पोलको आगो चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण भयो।
जताको पनि आगो निभाउनु पर्ने भयो, धनजनको क्षति हुन्छ नि त।
लगाएको किन? एकछिन, लगाएको किन?
कसले लगायो?
कसले लगायो? अनि जसले निभाउनु दमकल पठाएन उसैले लगायो। त्यहाँ चाहिँ तपाईँको जुद्ध बारुण यन्त्र कति टाढा छ? ल त्यसो भने तोडफोडै हुन्थ्यो भने तपाईँको चाहिँ ललितपुरको दमकल चाहिँ कसरी आयो त? त्यता हारगुहार गर्नु परेको छ।
पछि पछि धेरै पछि आएको कुरो हो त्यो।
ए बाबा, अलि अगाडि तुरुन्तै आउनु पर्यो त, महानगरको होइन र भने।
भिडले दिएन भन्ने कुरो आयो नि त।
भिड कहाँ थियो त्यहाँ भने? 100-150 चाहिँ हुल्लडबाजहरू थिए, कहाँ थियो भिड? त्यो पनि यो देशका नागरिक नै थिएनन्, तपाईँलाई थाहै रहेन रहेछ। सिंहदरबार जलाउन जो जो आएको थियो नि त्यो नेपाली नागरिक थिएनन्। सेनापतिले के भनेको छन् भने जनतालाई जोगाउनका लागि हामी चाहिँ निस्केनौँ भनेको छ नि, सत्य हो नि।
सत्य हो त्यो कुरो।
अनि
सेनाले जिम्मेवारी पूर्वक आफ्नो भूमिका निभाएकै हो।
हो, जनतालाई हामीले मारेनौँ, बरु सिंहदरबार पछि पुनर्निर्माण गर्न सकिन्छ, मरेका जनता त बचाउन सकिँदैन भन्ने चाहिँ जुन गलत किसिमको अभिव्यक्ति आयो नि त सेनापतिबाट, गलत।
गलत? कसरी गलत?
अनि त्यो सिंहदरबार जलाउने कहाँ नेपाली नै थिएन नि, सेनाले नेपाली जनता पो मार्दैन भनेको छ त। अनि सिंहदरबार अनि कसरी चाहिँ जलाउँछन् नेपाली जनताले? तपाईँले जलाउनुहुन्छ? सक्नुहुन्छ जलाउन?
भनेपछि सिंहदरबार जलाउने मान्छे नेपाली थिएनन् भन्ने,
थिएन, गैर नेपाली हुन् ती। नेपालीसँगको अनुहार यस्तो मिल्दाजुल्दा कहाँबाट खोजेर ल्याए त्यो सेनापतिलाई नि सोध्नुहोस्। होइन, तपाईँ सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ?
सक्ने र नसक्ने कुरो भन्दा पनि सिंहदरबार जलेको यथार्थ त हो नि त, होइन?
यथार्थ जलेको यथार्थ भन्दा पनि जलाइएको यथार्थ हो। बालेन र सेनापतिको चाहिँ तपाईँको चाहिँ यो षड्यन्त्रमा चाहिँ को भाजनमा परेको सिंहदरबार चाहिँ तपाईँको के छ भन्दाखेरि सर्वोच्च प्रश्न छ त, अब प्रमाणित त हो नि।
सत्य कुरो हो, प्रमाणसहित हो यो कुरा। कसरी पुष्टि हुन्छ यो?
ऊ त्यहाँबाट सिटी फुक्दाखेरि चाहिँ तपाईँको चाहिँ सेना भरेर निस्केर ती चाहिँ गैर नेपाली नागरिकलाई, ती विदेशी नागरिकलाई भनौँ न, विदेशी नागरिकले हाम्रो चाहिँ केन्द्र सिंहदरबारको चाहिँ गेटमा यसरी ट्याङ्की ट्याङ्क हान्दै गेट भत्काए। त्यति बेला भट्ट पार्दै भए सेनाले नेपाली पो मार्दैन त, विदेशी दुश्मन त मार्थ्यो नि। सिंहदरबार जलाउन आउने चाहिँ विदेशी दुश्मन
अनि सिंहदरबार जलाउने एकजना पनि नेपाली थिएनन्, के भनिराख्नु भयो?
कहाँबाट हुन्छन् नेपाली भने?
यहाँ कोठामा बसेर तपाईँले देख्नुभयो त्यो कुरो?
देखे नेपालीले चाहिँ तपाईँको चाहिँ आफ्नो सम्पत्ति आफूले जलाउँदैन, कुरो प्रश्न छ।
अनि त्यत्रो चाहिँ देउवाको घर के भएको हो, के ओलीको घर के भएको हो, यो पनि त अनि नेपालीकै सम्पत्ति होला।
त्यो त चाहिँ नि देउवाको घर चाहिँ के भन्दाखेरि सुन्न होइन, त्यो प्रचण्डको घर कङ्ग्रेसले जलाए, कुरा बुझ्नु भएन।
प्रचण्डको निवास होइन?
देउवाको घर एमाले जलाए, यता चाहिँ तपाईँको चाहिँ ओलीको घर रासपाले जलायो। बाँकी सरकारी सम्पत्ति जहाँ जहाँ जल्यो नि त्यो चाहिँ प्रधान सेनापति र बालेन्द्रको चाहिँ तपाईँको चाहिँ नि मिलेमतोमा जलाइयो।
होइन, जस्तो
सरकारी कार्यालय जति जल्यो नि त्यो त सेनापति र बालेन नै हो।
जस्तो जुन आगलागी जुन चाहिँ क्षति भएको छ, यसमा बालेनले लिनुपर्ने जिम्मा कति हो र उनले गरेको कति हो त्यो बताउनु न।
मुलुकमा चाहिँ जति पनि सरकारी कार्यालयहरू ध्वस्त भयो नि,
मुलुकमा होइन, काठमाडौँका मेयरले काठमाडौँ मात्रै हेर्छन्।
ल काठमाडौँमा जति पनि सरकारी चाहिँ सम्पत्ति चाहिँ तपाईँको आगजनी भयो नि, यसमा चाहिँ पुनर्निर्माण जे जति खर्च लाग्छ नि त्यो लाग्ने खर्चको सम्पूर्ण चाहिँ दायित्व भनेको एक त सेनापतिले लिनुपर्ने होइन। एउटैलाई बोकाउँदाखेरि अलिक भार बढी हुन्छ कि भने 50-50% बालेन र चाहिँ तपाईँको सेनापति, वर्तमान सेनापति अशोकराज सिगदेल र ट्यापेन्द्र उर्फ बालेनले आदि आदि चाहिँ रकम चाहिँ राज्यबाट असुलेर पुनर्निर्माण गर्नुपर्छ।
बालेनले त भनेका छन् कि तपाईँको त जुन किन दमकल त्यहाँ पुगेन भन्ने कुरामा उनले स्ट्याटसमा क्लियर लेखेका छन्।
के लेखेका छन्?
24 गते जुन चाहिँ त्यो तोडफोड भयो, आगलागी भयो सिंहदरबारमा, त्यसको त्यही 24 गतेकै साँझ 8:15 त्यो समयसहित भन्नुभएको छ उहाँले, साँझ 8:15 भित्रै चाहिँ काठमाडौँ महानगरपालिकाको दमकल सिंहदरबार पुगेको थियो भनेपछि बालेनको एक्सनलाई यहाँ हेर्नुहोस्, नोट गर्नुहोस् तपाईँ।
त्यो त उसले लेखेन हो, प्रमाणित हुने चाहिँ अहिलेसम्म मैले त देखाएको छैन। फेरि अर्को कुरो मैले किन सेनापतिलाई नि इङ्गित गरिरहेको छु भने नि, जस्तो सोझा साझा बिचरा निमुखा जनताहरू आफ्नो सामान्य माग राखेर माइती घरमा आउँदाखेरि लछार पछार गर्दै प्रहरीले चाहिँ घोक्रे ठ्याक्र राख्दै भ्यानमा खाँदै चाहिँ लगेको थाहा छ। अनि अलिकति मास्टरहरू पनि यसो आउँथ्यो त बानेश्वरमा अलिकति चाहिँ तपाईँको निषेधित एरियाको यसो एक इन्च मात्रै छुँदा पनि पानीको फोहोर हानेको देख्नु भएको थियो, देखायो कि होइन भन्नु न, किन निदाउनु भयो क्या तपाईँ?
हो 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 हो।
अनि त्यो त पुरै चाहिँ सिंहदरबारदेखि त रामशाहपथ उता त चाहिँ तपाईँको चाहिँ निषेधित क्षेत्र हो नि त। निषेधित क्षेत्रमा चाहिँ छिरेर त्यो पनि चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण राष्ट्रको चाहिँ मुटु तपाईँको जलाउनेहरूलाई किन प्रवेश गर्न दियो सेनाले? सुरक्षा अङ्गको प्रमुख भएको हुनाले यो जिम्मेवारी त चाहिँ अशोक राज सिग्देलले लिनुपर्छ, किनभने सेनापति मुलुकको तपाईँ होइन, म होइन, अशोक राज सिग्देल नै हो। त्यसो भए हुनाले बालेन र चाहिँ तपाईँको सेनापतिले, मैले बालेनको नाम किन लिएँ भने यो अहिलेको चाहिँ जुन संविधान, कथित संविधान छ नि 72को मर्यादा क्रममा महानगरपालिकाको मेयरभन्दा यो जरसापको चाहिँ अलिकति अलिक तल्लो छ अरे भन्ने सुनिएको छु। त्यो भए हुनाले यी दुइटैले लिनुपर्छ जिम्मेवारी, 50-50% यी दुइटैबाट असुलेर पुनर्निर्माणमा खर्च गर्नुपर्छ।
भनेपछि सिंहदरबार अब बनाउने हो भनेदेखि अरूले दुःख गर्नु परेन, दुईजनाबाट उठाउनु।
दुईजनाबाटै असुल पर गर्नुपर्छ। किन गरे? को हो त? तपाईँ मेयर होइन, म सेनापति होइन, तपाईँ र मबाट असुल्ने?
होइन, राज्य नै नभएको अवस्थामा उहाँहरूले आफ्नो तर्फबाट जुन सक्दो चाहिँ प्रयास गर्नुभयो त्यो
प्रयास गरे त, प्रयास गरेनन्। सेनापतिले आगो लगाउन चाहिँ तपाईँ गेट खाली गरिदियो, अनि आगो लागेको निभाउनका लागि चाहिँ मेयरले चाहिँ तपाईँको दमकल पठाएन। यो त बराबर छ त।
के भनिराख्नु भएको छ उहाँले अघि भर्खरै भने त्यही आगो लागि भएकै 8:15 भित्रमा चाहिँ दमकल त्यहाँ पुगिसकेको थियो भन्ने कुरा आयो।
अनि प्रयास गरे त कहाँको दमकल पुग्यो अरे?
काठमाडौँ महानगरपालिकाको स्ट्याटस बालेनजीले यहाँ लेख्नु भएको छ।
कल त्यहाँका स्टाटस सुरुदेखिका हेर्नु न के के भनेको छ, सुरुदेखिका स्टाटस एक मात्रै
भनेपछि बालेनजीले अहिले पछिल्लो समयमा भनेका कुरामा तपाईँलाई कुनै विश्वास छैन?
विश्वासयोग्य पात्र हो। देशद्रोहीको पनि विश्वास गर्दै हिँडिदिनु पर्ने। मैले कुख्यात अपराधीलाई चाहिँ तपाईँको चाहिँ नि महानगरका चाहिँ जनताहरूले छ नि मतदान गरेको चाहिँ नि रुनुपर्छ भनेको थिएँ, रुनु परेन।
बालेनले
त्यति मात्रै सानो उदाहरण दिएँ। तपाईँ म कहाँ आइरहनुहुन्छ होइन अन्तर्वार्ताको क्रममा, यो बाटो यो कालो पत्रे नै थियो नि अगाडिको हो, बालनको टोली आइयो, यो पनि स्वीकार्नुहुन्छ नि तपाईँ।
हो,
सदा खाँदैको बाटो tongue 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 पाएर चाहिँ तपाईँको त्यो डोजर लाएर भत्काइदियो है। सुन्नु न,
बालेनले डोजर चलाउने हो र वडा अध्यक्षले गर्ने भयो नि त्यो त।
ए अनि बालेनले चाहिँ तपाईँको दमकल चलाउने हो त, आदेश पो दिने हो त, निर्देशन पो दिने हो त। ए चारवटा गमला राखेर बिजुली बजारको पुल मैले बनाएँ बालेन सिटी, अनि भत्काएर त्यतिकै छोडिदिएको चाहिँ यत्रै स्थिति भन्न खोजेँ कि भन्न खोजेँ कि एक वर्ष हुन आँट्यो, कति मान्छे चिप्लेर लडे, कति बाइक लडे, कति चाहिँ के के गाडी दुर्घटना भयो है होइन। मै पनि चाहिँ तपाईँको चाहिँ बिहान बिहान चाहिँ पानी परिरहेको छ।
होइन, त्यो सबै हो, बाटो बिग्रेको छ त्यो छँदैछ होइन।
एकछिन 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 न, मैले भन्न खोजेँ ट्यापेले आफ्नो टोल त हेर्दैन भने सिंहदरबार चाहिँ हेर्छ?
यस्ता समस्याहरू हाम्रो भूमिमा त्यो धेरै आउँछन् हेर्नु।
ल भन्नुहोस् त,
होइन, बालेनजीले चाहिँ बडो चाहिँ भन्नुभएको छ कि होइन, तपाईँहरू जस्ता मान्छे विश्लेषक, सुनाम धन्य विश्लेषकहरू र अफवाह फैलाउने मान्छेहरूबाट सचेत भएर चाहिँ तथ्यको आधारमा, तथ्य र सत्यको आधारलाई चाहिँ पत्याउनुहोस् भनेर उहाँले आग्रह गर्नुभएको छ क्या।
अरू अरू के के भनिएको छ भन्नु न। एकछिन एकछिन एकैछिन ल, एकैछिन एकैछिन ल, एकैछिन न, एकैछिन एकैछिन। त्यो सिंहदरबार जलाइदिन्छु भनेर मैले हालेको स्ट्याटस कि बालेनले हालेको?
बिना तथ्य डाटा विश्लेषण नगरी निष्कर्ष निकाल्ने विश्लेषकहरू, त्यसमा त डिल्लीराम खनाल पनि पर्यो भन्ने आयो नि त यहाँ त।
म पानी हो र पर्नु, पानी हो म पर्ने के भने?
तथ्य नभएको विश्लेषक भन्ने
कस्तो तथ्य नभएको भनेको जलाउँछु भनेको थियो, जलायो, जलाएको होइन भन्नु मिल्छ? जलाउँछु भनेको तपाईँले स्ट्याटस हाले हो र
त्यही हो तथ्य।
के हो त? जलाउँछु भने अब टुकुचामा गाडी दिन्छु भनेको थियो, त्यो गाडी दिएको पनि अब त्यहाँको चाहिँ जलाएपछि गाडी नै परेन, उसलाई त आनन्दै भयो, गाडी पनि त जलाएको छ नि। सिंहदरबार परिसरका लगायत चाहिँ तपाईँको चाहिँ प्रहरी चौकीमा रहेका ट्राफिक प्रहरी कार्यालय जलेनन्? ल भन्नुहोस् त।
बालेनले बडो भन्नुभएको छ क्या, जस्तो अब यो मलाई भने पनि हाम्रो टिमले जति चाहिँ दिनरात खटियो होइन, जिउजानको जोखिम राखेर,
कहाँ खटो
उहाँ त नेतृत्व हो, उनको अन्डरमा रहेका चाहिँ
हो? ए अघि तपाईँले भने चाहिँ त्यहाँ जानुपर्छ र बालेन देखिनुपर्छ र भन्ने, अनि अहिले खट्यौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उता नेतृत्व किन खट्नु पर्यो भन्नु के कुरो गरे तपाईँले? मसँग दोधारे कुरा नगर्नु है।
नेतृत्वले त निर्देशन दिने कुरा आउँछ क्या दिल्लीजी।
हो भनेपछि त्यो चलाउने निर्देशन पनि नेतृत्वबाटै आएको हो।
यहाँ सुन्नुहोस्, बिरामीलाई खाना औषधि उपलब्ध गराउने, लास व्यवस्थापन, उद्धार कार्यमा सहयोग गर्नेलाई गर्ने काम महानगरपालिकाको टिमले गर्यो, उनीहरूलाई थोरै सम्मान त गरौँ भन्ने कुरा आयो क्या।
एकछिन एकछिन एकैछिन एकैछिन एकछिन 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 यसो गरौँ त, यसो गरौँ त, यसो चाहिँ गरौँ त। त्यसो भए 72 सालको भुइँचालो जाँदाखेरि चाहिँ महानगरपालिकाले तपाईँको चाहिँ खाना खुवाएको, औषधि उपचार गरेको एकछिन थिएन, एकछिन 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 न सुन्नु न सुन्नु।
त्यो बेला त बालेन थिएनन्, यो उनी त पछि आयो नि, जस्तै 79 सालमा
अनि त्योभन्दा अगाडि चाहिँ गरेको थिएन अरे प्रकोप पर्दाखेरि अरूले 45 सालको भुइँचालो जाँदा चाहिँ गरेको थिएन अरे। ल भन्नु त, कोभिडको समयमा सुन्नु न, कोभिडको समयमा नगरे हो र अनि बालेन हुँदा मात्रै भएको भन्ने कुरो यो कस्तो भाष्य हो यो?
होइन, बालेनबाट के होइन, बालेनले जे गरे जनताले रुचायो नि, तपाईँ एकजना कराएर के हुन्छ प्याटर प्याटर।
एकछिन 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 यही वडामा त परेजा टोलमा अब उठेर जितेर देखाओस् न ट्यापेले। आउँछन् यस्ता चाहिँ हावाका झोकाहरू आउँछन् जान्छन्,
अब प्रधानमन्त्री बनाउने हामी चाहिँ भनेर सुदन गुरुङ लागिसके बालेनलाई, तपाईँ भन्नुहुन्छ वडा सदस्यको कुरा।
आफै चाहिँ तपाईँको चाहिँ भर देखायो भएको नि सुदानले।
सुदन किन हुन्छन्? उनले बालेनलाई अगाडि बढाउँछन् नि, नेता मान्न त पाए नि त उनले।
एकछिन एकछिन बालेनलाई चाहिँ अगाडि पछाडिको कुरो नगर्नु होइन। मुलुक चाहिँ अब एकदम चाहिँ तपाईँको चाहिँ मुठभेडको चाहिँ स्थितिमा गइसकेको छ। र म तपाईँलाई प्रश्न भनिदिन्छु, प्रधानमन्त्री यदि बन्यो भने बालेन त होइन है, बाबुराम भट्टराई चाहिँ तपाईँको बन्न सक्छन्। सुशीला पनि अब यो दबाब र तनाव चाहिँ थेग्न सक्छन् जस्तो मलाई चाहिँ लाग्दैन। के गर्नु,
बाबुराम भट्टराई उहाँले चाहिँ पार्टीको छँदा खाँदाको त्यो चाहिँ अध्यक्ष त छोडिदिइसक्नुभयो त।
त्यही भएर त स्वतन्त्र मान्छेलाई बनाउने भन्दाखेरि म त कुनै पार्टीको छुइनँ भन्न पाएँ नि त बाबुरामले। बाहुन्न पऱ्यो, बाटो छ त्यो पनि
सत्य कुरा हो यो।
हो भने
Baburam Bhattarai next PM of Nepal.
चुनाव त हुँदैन नै, किनभने आज चाहिँ त्यो महेश बस्नेत लगायतको टोलीको चाहिँ मैले सुनिरहेको थिएँ पत्रकार सम्मेलन, जुन किसिमले उनीहरूले हुङ्कार त्यहाँ गरिरहेको थियो नि त, त्यो हिसाबले त चुनाव त हुँदैन। चुनाव नभएपछि के गर्ने भन्दाखेरि जस्तो खिलराजले रेग्मीलाई प्रस्ताव राख्ने त तपाईँको को हो त भन्दाखेरि बाबुराम हो नि त। यो त मान्नुहुन्छ नि, स्वीकार्नुहुन्छ नि।
हो हो
अनि बहालवाला चाहिँ नि तपाईँको चाहिँ नि प्रधान न्यायाधीशलाई हेर्नुहोस् है, प्रधानमन्त्री बनाउन सक्नेले भुपू चाहिँ नि प्रधान न्यायाधीश सुशीलाले बाबुरामलाई चाहिँ बनाउँदाखेरि पालाको पैसा तिर्नु परेन, हिसाब किताब मिलाउनु परेन, वासलात मिलाउनु परेन।
होइन, उनीहरूको वासलात मिलाउने सवालमा देशले नै चाहिँ त्यो सजाएर ऊ बनिदिनु पर्ने
अनि देश र जनतासँग यिनीहरूलाई के सरोकार भने कि अहिलेसम्म सरोकार भएको चाहिँ कहाँ देख्नु भएको छ?
भनेपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुन्छ त भनेर यहाँले अँध्यारोमा झटारो त हानिहाल्नुभयो, तर उज्यालोमै हाने पनि ल सुन्नुहोस्, कहिले बाबुराम भट्टराई प्रधानमन्त्री हुन्छन् त?
कहाँको अँध्यारो?
सुशीला कार्की फागुन 21 सम्म त उहाँलाई म्यान्डेट छ नि त दिल्लीजी।
यिनी टिक्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँलाई नलाग्नु एउटा कुरो हो, तर म्यान्डेट छ नि त उहाँलाई, जेन्जीको सपोर्ट छ।
सुन्नु न सुन्नु सुन्नु न, निर्वाचित चाहिँ तपाईँको दुई तिहाईको चाहिँ तपाईँको सरकार वैधानिक सरकार थियो नि त, त्यो देशद्रोहीहरू नै को चाहिँ झुन्ड भए तापनि, उखानटुका भनेरै सबै बर्बाद गरे तापनि, भ्रष्टाचारमा चाहिँ तपाईँको चुरुम्म डुबे तापनि है, बहिर्गमन हुनु पर्यो, हेलिकप्टर चढेर चाहिँ तपाईँको चाहिँ नि ज्यान जोगाउनु पर्यो। मैले त भनेको थिएँ, तपाईँहरू पत्याउनु हुन्न थियो नि, ओली शिवपुरीबाट चाहिँ स्ट्याटस हाल्दैछन् भन्दाखेरि उम्लो चल्दैन के ओलीको, थुतुनु मात्रै चल्छ। शिवपुरीमा छु नानी बाबु हो, म अलिक हक्की तप्की छु, त्यहाँ त्यो चाहिँ तपाईँको कान्ति राजपथको त्यो सेनाको ब्यारेकमा राखेको थियो भनेर त मैले तपाईँलाई त्यसै दिन भनिदिएँ हो। सत्य बोल्न अहिले पनि जानेको छैन हेर्नु त यिनीहरू। अनि तपाईँको चाहिँ त्यही हो, सुशीलाले भनेको ह्यान्डओभर गर्नु पर्दाखेरि बाबुरामलाई नै हो, किनभने त्यो सुशीलाको चाहिँ शपथ ग्रहणमा बाबुराम चाहिँ देख्नु भएको थिएन।
होइन, बाबुराम त आए, उनी अलिक फुर्सदिला पनि छन् नि, अरू दलका जस्ता होइनन् नि त।
यसरी अरू दलका को चाहिँ तपाईँको चाहिँ जहाँ गएर सबै फुर्तिला छन्, काम कसले गर्नु परेको छ र?
फुर्सदिला अरू दलका त सभापति छन्, जिम्मेवारी छ, ओली आफै प्रधानमन्त्री थिए।
होइन, एकछिन भए त काम कसैको केही छैन, बाबुरामलाई पनि भाग जान्छ, कुरो बुझ्नु भएन। जस्तो प्रधानमन्त्री
भनेपछि अब बाबुराम प्रधानमन्त्री, सत्य कुरा हो यो।
सत्य नै हो, सत्य नै हो है, मैले अँध्यारोमा चाहिँ झटारो हानिरहेको छैन।
अनि कुन शक्तिको आडमा अर्थात् के आधारमा चाहिँ बाबुराम प्रधानमन्त्री बन्छन्? न उनका पछाडि मानिस छन् यति बेला, न उनको पछाडि
यहाँ सुन्नु, शक्ति भनिदिउँ, सुँगुर जति नै मोटो भए पनि बोसो खसीकै मिठो हुन्छ भने चाहिँ है, यिनी भनेको चाहिँ तपाईँको चाहिँ नि भारत निकट नै भन्छन्। एउटा चाहिँ सामाजिक सञ्जालमा यो रको कति नम्बर एजेन्ट भन्ने यहाँ टाँसेको चाहिँ तपाईँको फोटो पनि चाहिँ आएको थियो। अब त्यो सुन्नु न, अब त्यो सत्य हो कि चाहिँ अब त्यति बेला एआई थिएन है, एआईले बनाउँदैन थियो।
होइन, सामाजिक सञ्जालले त अनेक गर्ने भए, तर त्यो
अथवा कसैले चाहिँ कलाकारिताको उत्कृष्ट नमुना पेस गरेर त्यो हाल्यो भने त्यो बेग्लै कुरो हो। तर जस जेएनयु चाहिँ तपाईँको चाहिँ विश्वविद्यालयमा अध्ययन गर्नेहरू चाहे जोसुकै हुन्, उनीहरू चाहिँ उतैको एजेन्ट बनेर आउँछन् भन्ने त एउटा गम्भीर आरोप त लाग्छ नि त। त्यो कुरो त चाहिँ विभिन्न चाहिँ तपाईँको राइटरहरूले, अमर भूषण जस्ता चाहिँ तपाईँको होइन अधिकृतहरूले लेखेका पुस्तकहरू र चाहिँ विभिन्न चाहिँ तपाईँका चाहिँ रका पदाधिकारीहरूले दिएका अन्तर्वार्तालाई नै आधार मान्ने हो, मानेर चाहिँ मैले यहाँ भन्ने हो भने बाबुराम भट्टराई भन्ने उर्फ तपाईँको चाहिँ भारुराम कामी त भारतको चाहिँ
तपाईँ यसरी त्यो जातमा नजानुहोस् न दिल्लीजी।
मैले जातमा गएकै छैन, उसैले भने होइन एकछिन
बाबुराम भट्टराई सम्मानित पूर्व प्रधानमन्त्री, बौद्धिक प्रधानमन्त्री हुनु नि,
एकछिन न, त्यो उसैले भने, उनीहरूले मैले भने
बोर्ड फर्स्ट हुन् नि बाबुरामजी,
कति पर्सेन्ट हो एसएलसीमा?
बोर्ड फर्स्ट हुन् त्यो बेलाको पर्सेन्टेजमा नजाउँ, उहाँ बोर्ड टपर हो
एकछिन कति पर्सेन्ट हो? होइन एकछिन उहाँ मात्रै हो टप्पर
होइन, उहाँ पनि हो एक वर्षको हो।
हो पनि भन्नु त एउटा एक सालको हो, त्यस पछाडि अरू पनि धेरै आए हो। अनि उसैको मात्रै बोर्ड फर्स्ट भन्ने चाहिँ चर्चा किन चलिरहन्छ भन्दाखेरि यस्ता मान्छेलाई चर्चामा ल्याइरहन्छन् बिकाउ मिडियाहरूले। कति 80% ल्याएको छ बाबुरामले? छैन सायद, 96% ल्याउने त अरू पनि छन्, उनीहरूको चर्चा किन हुँदैन भनेपछि ती अरू चाहिँ दलाल एजेन्ट परेनन्, ऊ परो, त्यो भए उनीहरूले उसलाई चर्चामा ल्याइरहन्छन् किनभने मिडिया उनीहरूकै ग्रिपमा छ। त्यसरी कुरा बुझ्नुपर्छ।
भनेपछि बाबुराम तिहार छठ अर्थात् कहिलेदेखि हो अब प्रधानमन्त्री?
सुशीलाले जुन दिन चाहिँ राजीनामा दिन्छन्, भनेको राजीनामा भन्दा मैदान खाली गरिदिन्छन् त्यही दिन चाहियो नि त, अब खाली त राख्नु भएन होला। यो कुरो प्रश्न छ है, यो कुरो चाहिँ प्रश्न छ। तपाईँको
कहाँबाट आयो दिल्लीरामजी यो सूचना?
तपाईँ आँप खानु न बगान किन चाहियो? सप्तरीको चाहिँ बगानको टिपेर ल्याउँ कि धनुषाको टिपेर ल्याउँ कि
अनि यो देशमा कुनै दिन ल अब बालेनजीको स्ट्याटसमा धेरै तपाईँका कुराहरू पनि आए, उनले पनि चाहिँ उनले क्लियर गर्न खोजिराखेका छन् होइन कुराहरू, त्यो सबै आयो।
त्यो उनीहरूले लेखेका हो।
बालेनलाई एक दिन एकचोटि यो मुलुकको प्रधानमन्त्रीका रूपमा हेर्न चाहने पुस्ता समूह मास निकै ठुलो छ क्या। के छ बालेनजी हुन्छन् नेपालका प्रधानमन्त्री कुनै दिन?
अब बीपी जस्तो हरामखोर, देशद्रोही, कुख्यात अपराधी, उनको भाइ चाहिँ तपाईँको गिरिजा कपुत, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो शेरबहादुर देउवा, सुशील कोइराला हो, खड्ग ओली, माधव कुमार नेपाल लगायतका हरामीहरू यो देशमा चाहिँ प्रधानमन्त्री भएको ठाउँमा अर्को एउटा कुख्यात चाहिँ तपाईँको नरसंहारकको योजनाकार प्रधानमन्त्री हुन कुन नौलो कुरो हो? 17,000को 5,000को जिम्मा लिने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नरभक्षक प्रचण्ड चाहिँ प्रधानमन्त्री, तीन तीन पल्ट प्रधानमन्त्री भएको मुलुक हो यो।
तर वैधानिक प्रक्रियाबाटै आएर प्रधानमन्त्री भयो नि त उनीहरू, कुनै चाहिँ चोरबाट त लिएको अवस्था छैन, चुनावमा गयो, चुनावमा जितेर मेजोरिटी लिए।
एकछिन एकछिन चोरबाटै बढाएका हुन्, चोरबाटै बढाएर प्रधानमन्त्री भएको। संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त तपाईँले भने होइन, मैले भने होइन, प्रचण्डले नै भने हो नि त। अनि त्यही सदनमा आउनु थियो भने त्यत्रो जनता किन मारे? त्यसको जवाब छ प्रचण्डसँग? ल भन्नुहोस्। अनि उसलाई चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ एजेन्डा संविधानमा घुसाउनको लागि हाम्रा चाहिँ नियत जनता मर्नुपर्ने। अनि बालेन जस्ता चाहिँ तपाईँको चाहिँ कुख्यात देशद्रोहीलाई प्रधानमन्त्री बनाउनका लागि हाम्रा चाहिँ नयाँ पुस्ता चाहिँ जो चाहिँ भविष्यका कर्णधार थिए त्यो परिवारमा कुन किसिमको चाहिँ चोट परेको छ, मानसिक विक्षिप्तता कति परेको छ, यिनीहरूलाई थाहा छ? थाहा छ। अनि हुन्छन् नि प्रधानमन्त्री, भइदिए हुन्थ्यो भन्छु म त। बाबुरामभन्दा पहिले चाहिँ बालेन प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्छु
ल ठिकै छ। बालेनको यो पछिल्लो चाहिँ आफ्नो सफाइ पेस गर्ने जुन स्ट्याटस आयो त्यसका बुँदा बुँदामा मैले कुराहरू राखेँ, तपाईँको जवाब जे जस्तो भयो भने आइसक्यो। अन्तिममा चाहिँ बालेनको यो जुन स्ट्याटस आएको छ नि यो सफाइको विषयमा, सिंहदरबार जलाएको विषयमा, दमकल पठाएको विषयमा, 3 दिनसम्म चाहिँ के हेरेर बस्यो भन्ने जिज्ञासाको विषयमा जुन उहाँले उत्तर दिनुभएको छ आफ्नो स्ट्याटस मार्फत, एक लाइनमा के भन्नुहुन्छ?
म केही भन्दिनँ। मर्ने बेला कमिलाका प्वाख पनि पलाउँछन् हो, बालेनका पनि पलाएका हुन्। तपाईँ र म बाँच्यौँ भने, किनभने यो आयु विद्या र भाग्य यी तिनवटा कुराहरू आमाको गर्भमै लिएर आएको हुन्छौँ। यदि चाहिँ हामी केही समय बाँचेछौँ भने तपाईँका र मेरा आँखाले देख्नुपर्छ र सुन्नुपर्छ। के देख्नुपर्छ, के सुन्नुपर्छ, तपाईँले के बुझ्नु भएको छ?
छैन।
बालेनलाई आक्रोशित नेपाली जनताले घरबाट घिस्याउँदै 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 तीन कुनेको चौरीमा ल्याएर छाला तारेर मारे भन्ने खबर सुन्न पाइयो भने आश्चर्य नमाने हुन्छ।
ओहो डिलीरामजी, धेरै धेरै चाहिँ गम्भीर कुरो गर्नुभयो त तपाईँले।
बालेन मात्र होइन है, बालेन मात्र होइन, गुरुङ केटाको पनि हालत त्यही हुँदैछ र सुशीला लगायत उनको सिङ्गो मन्त्री परिषदका सदस्यहरूको पनि हालत त्यही हुँदैछ। र तपाईँलाई अर्को कुरो पनि भनिदिन्छु म आज, सुशीलाले मन्त्री परिषद विस्तार किन गर्न सकिरहेको छैन थाहा छ? यो कुरो अब धेरैले थाहा पाइसकेका छन्, यो सूचना लिक भइसकेका छ। हामी किन मर्ने, बरु बाबा मन्त्री त बाँच्यो भने अरू बेला खाना पनि पाइहाल्यो भाग्यमा छ भने भनेर जाँदैन।
तपाईँ त्यसो भन्नुहुन्छ परराष्ट्र मन्त्रीहरू निस्किसके।
अब खाना आइज भनेर बोलाउनु न, खाना आइज भनेर बोलाउनु न, आइज। त्यो कस्तो हुन्छ भन्दाखेरि नि, यो तिहारको एउटा कविता थाहा छ, आयो रसिलो चाडा तिहार भन्ने चाहिँ तपाईँको चाहिँ कागा र डुलुवा कुत्तासम्म भात नहेर्ने यो छ अचम्म, राजनीतिकोमा यसो लुसुक्क टाउको देखाउने चाहिँ भुसिया कुत्ताहरूलाई आओ नखाओ खाओ भन्दा पनि त्यो तिहारमा चाहिँ नि होइन कागा र डुलुवा कुत्तासम्म भात नहेर्ने, भात पनि हेर्दैन त्यो डम्म नि, त्यो हालत भएको छैन भने कहाँबाट जान्छ?
हो, एकदम एकदम। हस्, धन्यवाद।
हालत त्यही हुन्छ त, घिसारै चाहिँ तपाईँको दोत्याउँछ नि त।
ल धन्यवाद, धन्यवाद। ल पक्कै पनि समयले त्यो बताउनेछ। समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।